हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा नायक पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्तको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा प्रदर्शन भइरहेको छ। यो फिल्मको मैले तपाईहरुलाई दिउँसो 3 बजेको एडभान्स बुकिङको रिपोर्ट लिएर आउँछु भनेको थिएँ र मैले भनेअनुसार नै तपाईहरुको माझमा यो फिल्मको 3 बजेको एडभान्स बुकिङको रिपोर्ट लिएर आएको छु। तपाईहरुले आबाट आमा फिल्मको 3 बजेको एडभान्स बुकिङको भिडियो हेरेर साथ दिन सक्नुहुनेछ। तपाईहरुले आबाट आमा फिल्मको हामीले लिएको पब्लिक रियाक्सनको भिडियो हेर्नु भएको छैन भने यो एडभान्स बुकिङ सँगसँगै त्यो भिडियो पनि मैले राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ।
हामी आबाट आमा फिल्मको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ 3 बजे पछिको कस्तो चलिरहेछ। 5 बजीतिर एफ क्युबमा बबाल छ, एफ क्युबमा यतिको छ। दुईवटा सोहरू फास्ट फिल्म गइसक्यो। विराटमा 3:20 को सो छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। अरू 5 बजेको इन्फिनिटीमा 4:15 को सोमा अलिअलि भइरहेको छ। वान सिनेमाजमा 3:45 को सो छ, राम्रो छ, यत्तिको छ है। 3:45 मा देख्न सक्नुहुन्छ, 30% माथिको अकुपेन्सी छ। बिग मुभिजमा 4:30 को सोमा पनि देख्न सक्नुहुन्छ है, यहाँ पनि लगभग 25-30% को अकुपेन्सी छ, बढ्न सक्छ अझै। सिडिसीमा 4:30 कै सो छ, यहाँ पनि छ, 10-15% को अकुपेन्सी छ। अरू 5 बजेको सो छ, 3:15 को सो छ वान स्टपमा देख्न सक्नुहुन्छ यहाँ है, 50% को अकुपेन्सी छ। फ्रेन्च सिनेमाज बुटवलमा 4:45 को सो छ, यहाँ अलिअलि भइरहेछ। शुभकामनामा 3 बजेको सो छ, यहाँ पनि तपाईँले 10% को बुकिङ देख्न सक्नुहुन्छ। जनज्योतिमा पनि 3 बजेको सोमा है, यहाँ पनि 10% अकुपेन्सी छ। सिके सिनेमाजमा 3:30 को सो छ, यहाँ नि अलिअलि भइरहेछ। सिनेफ्लिक्समा 3:15 को छ, यहाँ पनि 10% हाराहारीको छ। इलाइटमा 3:30 को सो छ, यहाँ पनि अलिअलि भइरहेछ भने ट्रेड मलमा 4 बजेको सोमा फाटाफुट्टा देखिएको छ। यो आइएनआईमा यहाँ 3 बजेको खाली छ। बागेश्वरीमा 3:30 को सो छ। नेपालगञ्जमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि 15% लगभग अकुपेन्सी छ। 4 बजेको पनि सो छ, त्यहाँ 4 बजे नै अलिअलि भइराखेको छ। ओसिसमा 3 बजेको सो छ, यहाँ पनि लगभग 10% 15% को अकुपेन्सी छ। मिडटाउनमा 3:30 को सो छ, यहाँ 10-15% को अकुपेन्सी छ। 4:20 को पनि सो छ, अलिअलि भइरहेको छ। डिएममा 3 बजेको सो छ, यहाँ अलिअलि छ। डिम्याक्समा पनि 3 बजेकै सो छ, यो चलिरहेको छैन। सिभिल मलमा 3:30 को सो छ, यहाँ देख्न सक्नुहुन्छ 3:30 को सोमा 35-40% को अकुपेन्सी छ। बुटवलमा 3:15 को सो छ, यहाँ पनि 20-25% को अकुपेन्सी छ। कृतिपुरमा 3:30 को सो छ, ल 3:30 को सोमा देख्न सक्नुहुन्छ है, 25-30% को अकुपेन्सी छ। यहाँ 3:15 को सो छ सिटी स्क्वायरमा देख्न सक्नुहुन्छ, 3:15 को सोमा कति राम्रो अकुपेन्सी छ, 40% हाराहारीको छ। कृतिपुरमा 4 बजेको पनि बुकिङ भइरहेको छ। जलमामा 3:45 को सो छ, यहाँ पनि बढिरहेको छ है, 20% लगभग अकुपेन्सी छ। ओम्याक्समा 3 बजेको सो छ, अब केही मिनटमा सो सुरु हुँदैछ, त्यहाँ पनि राम्रो छ। सिने रोयलमा 3:15 को सो छ, बवाल छ, 3:15 को सोमा देख्न सक्नुहुन्छ। 40% को भिएफएक्समा 3 बजेको सो गइसक्यो, ठ्याक्कै 3 बज्यो, त्यही भएर सो देखाएन। एपेक्समा पनि 3 बजेको गयो। सिजी मलमा 3:30 को छ, यहाँ देख्न सक्नुहुन्छ 3:30 को पनि 20% माथिको अकुपेन्सी छ। भक्तपुरमा 3:15 को सो छ, 3:15 को सोमा पनि देख्न सक्नुहुन्छ भक्तपुरमा पनि राम्रो भइरहेको छ, 30% माथिको अकुपेन्सी छ। अरू त साँझको छ अब है, यस राम्रो भइरहेको छ। अब इभिनिङ र नाइटमा कस्तो हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउने नै छौँ।
रियाक्सन दिनु नि त, कस्तो लाग्यो आबाट आमा?
धेरै राम्रो।
धेरै राम्रो लाग्यो। के मन पर्यो फिल्मभित्र?
रुवाको मन पर्यो।
हो, कस्तो लाग्यो फिल्म भनिदिनु त?
राम्रो छ।
राम्रो छ।
हजुर।
कस्तो लाग्यो फिल्म? मन रुने छ। कस्तो लाग्यो फिल्म हजुर भनिदिनु त आबाट आमा? धेरै राम्रो लाग्यो। रुँदै आउनु भयो जस्तो लाग्यो मलाई है। कस्तो लाग्यो फिल्म? राम्रो छ। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? के मन पर्यो फिल्मभित्र? सबै राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म भाइ? कस्तो लाग्यो? दामी लाग्यो। के मन पर्यो फिल्मभित्र?
विपना म्यामको एक्टिङ र पल्सा।
दामी छ है। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म भनिदिनु? कस्तो लाग्यो फिल्म भनिदिनुहोस् न, रियाक्सन दिनुहोस्। कस्तो लाग्यो तपाईँलाई फिल्म? राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
एकदम दामी।
एकदम रुँदै आउनु जस्तो लाग्यो मलाई है।
कस्तो लाग्यो हजुरलाई फिल्म? हो, कस्तो लाग्यो? राम्रो लाग्यो? ल भन्नु, मैले चिनेको दिदीहरू रुँदो रहेछ। कस्तो लाग्यो फिल्म? रुँदै आउनु भएको रहेछ।
तिमी के गर्न आएको?
म यो फिल्म हेर्न पनि आएको, पब्लिक रियाक्सन लिन पनि आएको। रियाक्सन लिन आएको। भन्नु, फिल्म कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? के मन पर्यो भन्नु ल।
छोराछोरीले हेर्नुपर्ने।
स्टोरी, फिल्मभित्रको स्टोरी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ है। सबैभन्दा क्यारेक्टरमा सबैभन्दा राम्रो क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई? विपना थापा। मैले हेर्दा चाहिँ मलाई एकदम राम्रो लाग्यो उहाँको अभिनय, होइन? तपाईँलाई?
विपना थापाको।
विपना थापाको। अरू फिल्म राम्रो छ एकदम?
एकदम राम्रो छ।
के भन्नुहुन्छ फिल्म हेरेर? सबैजनाले हेर्नुपर्छ?
सबैजनाले हेर्नुपर्छ फिल्म।
दिदी रुँदै निक्लिनु भएको छ दिदी।
छोराछोरीले पनि हेर्नुपर्छ।
छोराछोरीले पनि हेर्नुपर्छ है। कस्तो लाग्यो फिल्म भनिदिनुहोस् त।
फिल्म एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म? के राम्रो लाग्यो भनिदिनु न फिल्मभित्र ल। के राम्रो लाग्यो? एक्टिङ सब राम्रो छ। कस्तो लाग्यो फिल्म भनिदिनुहोस्। एकदम राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो? धेरै राम्रो लाग्यो। आमालाई कस्तो लाग्यो? रुनु भयो कि भएन? रुनु भयो। के मन पर्यो फिल्मभित्र? के मन पर्यो फिल्मभित्र? आमाको विपना थापाको एक्टिङ मन पर्यो? विपना थापाको। हजुर, राम्रो छ फिल्म है। हस् हस्, धन्यवाद।
यिनीहरू रोगा।
हजुर, राम्रो लाग्यो। हस्, धन्यवाद। रियाक्सन देऊ। आबाट आमा हेरेर आयो, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो अनि इमोसनल।
इमोसनल अझै पनि रुँदैछ जस्तो लाग्यो मलाई बहिनी है। के मन पर्यो फिल्मभित्र ल भनिदिनु त। आमामामा, खतरा लाग्यो त। अझै पनि रुइरहेछ हाम्रो बहिनी। के मन पऱ्यो भनौँ त बहिनी ल। नानी यत्रो सानो मान्छेले पनि यो फिल्मको इमोसनललाई बुझेको के। आमा, के मन पर्यो भनिदिनु ल फिल्मभित्र। आमाको स्टोरी मन पर्यो हो? विपना थापा म्यामको कस्तो लाग्यो उहाँको? एकदम राम्रो लाग्यो। ल, हाम्रो बहिनीले रोएर बोल्न सकिन है। ल, उहाँलाई एकदम धेरै फिल्म मन परेको छ। Thank you बहिनी।